भदौ 7 गतेलाई हजुरहरूलाई जागिर छ। हामीसँग आज धेरै जागिरहरू उपलब्ध भएको छ, त्यसको जानकारी तपाईँलाई भिडियो अन्त्यसम्म दिनेछु। र आजको जागिर बाहेक हिजो अस्तिको जागिरहरू खोज्न बुझ्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.np मा गएर भिजिट गर्न सक्नुहुन्छ र डाइरेक्ट हाम्रै कार्यालयमा आएर बुझ्न चाहनुहुन्छ भने हाम्रो कार्यालय पोखरा जालपोलमा रहेको छ। त्यसको लागि हाम्रो लोकेसन भनेको पोखरा सिधान चोक आकाशबाट सिधा माथि आउनुहोला। तलबाट आउँदा दाहिने साइड स्टेसन नम्बर 16बाट भित्र अथवा पोखराको सभागिरे चोक तलबाट आउँदा सिधै माथिपट्टि देब्रे साइड स्टेसन नम्बर 11 भित्र आएपछि जालपोलमा आशा कम्प्लेक्सको पारिपट्टि पोखरा जब सेन्टर रहेको छ है त। र कामकै कुरा गर्नु पर्दाखेरि हामीलाई लेक साइडमा 3 स्टार होटलको लागि हामीलाई सुपरभाइजर गर्नको लागि गर्ल अथवा बोय जो भए पनि चाहिएको छ। कम्तीमा 3 वर्ष अनुभव हुनु पर्यो। तपाईँले आवश्यकता अनुसार पुरुष हुनुहुन्छ भने खाना बस्न निःशुल्क हुनेछ र सेवा सुविधा एकदमै राम्रो छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ है त। र पोखरा सभागृह चोकमा सहकारीको लागि पुरानै रुट छ। पुरानै रुटमा पृथ्वी चोक नयाँ बजारको आसपासको क्षेत्रहरूमा गएर पैसा उठाउने हो। आफ्नै साधन र लाइसेन्स हुनु पर्यो। यसको लागि महिला चाहिएको छ। यसको समय भनेको बिहानको 9:30 बजेबाट बेलुकाको 5 बजीसम्म हुनेछ। शनिबार बिदा हुन्छ। तलब र पेट्रोल हुनेछ। 12 पास अथवा 10 पास भएको कोही महिला हुनुहुन्छ, काम गर्न सक्छु जस्तो लाग्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ है त। अनि पर्स्याङमा गाडी सोरुमको लागि चाहिँ हामीलाई गाडी सोरुमको वर्कसपको लागि सर्भिस सेन्टरको लागि चाहिँ गाडीहरू धोइदिने गर्नको लागि महिलाहरू आवश्यकता रहेको छ। यसको समय 9:30 बजेबाट 6 बजीसम्म हुनेछ। तलब राम्रो नै छ। अब अनुभवी हुनुहुन्छ झन् राम्रो तलब हुनेछ। फ्रेसरले पनि अप्लाई गर्न मिल्नेछ। शनिबार चाहिँ बिदा हुन्छ है त। अनि बिन्दावासिनीमा चाहिँ एउटा घरमा काम गर्नको लागि महिला चाहिएको छ। त्यो आसपासतिर कोही महिला हुनुहुन्छ भने बिहानको 8 बजेर साँझको 5 बजीसम्म काम गर्ने हो। तलब राम्रो छ, खाना खाजा हुनेछ। अनि शनिबार चाहिँ तपाईँको 3 घन्टा मात्रै आउनुपर्छ। शनिबार चाहिँ 7 बजेबाट बिहानको 7 बजे बिहानको 10 बजीसम्म गएपछि बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ घरायसी काम बिन्दावासिनी आसपासतिर भने सम्पर्क गर्न आउनुभयो हुन्छ। अनि बिरौटा तपाईँको आँखा अस्पतालनिर चाहिँ हाम्रो घारीपाटन आँखा अस्पतालनिर चाहिँ बिजुली पसल सप्लायर्सको लागि चाहिँ हामीलाई स्टोरमा पसलमा बस्ने सामानहरू मिलाउने, निकाल्ने, दिने, अब कहिलेकाहीँ गाडी पनि छ, गाडीहरूमा छोड्नहरू जाने जस्तो काम गर्नको लागि पुरुष चाहिएको छ। बिहानको 7:30 बजेर साँझको 6:30 बजीसम्म हुनेछ। तलब, खाना खाजा, शनिबार बिदा सम्पूर्ण कुरा त्यहीँबाट हुनेछ। सामान्य लेखपढ भएको पुरुष कोही हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र होइन म घरबाटै खाना खाएर जान्छु भने 9:30 बजेबाट तपाईँले 6:30 बजीसम्म काम गर्न मिल्नेछ है त। अनि न्यु रोड नगरपालिकानिर चाहिँ हामीलाई एउटा सप्लायर्सको लागि चाहिँ अकाउन्टेन्टको लागि पुरुष अथवा गर्ल अथवा बोय जो भए पनि चाहिएको छ। कम्तीमा 1 वर्ष अनुभव भएको हुनु पर्यो। तलब राम्रो छ अनि 1 वर्षको अनुभव हुनुपर्ने भइहाल्यो। तलब प्लस खाजा कम्पनीबाटै हुनेछ। 10 बजेबाट 6 बजीसम्म काम गर्ने। कोही गर्न चाहनुहुन्छ अकाउन्टेन्टको जागिर 10 to 6 को लागि न्यु रोड नगरपालिकानिर भने सम्पर्कमा आउन सक्नुहुने भयो। अनि मालेपाटनमा तपाईँको चाहिँ हामीलाई खाद्यान्न पसलको लागि खाद्यान्न सप्लायर्स हो। गाडीमा पसल पसलहरूमा गएर सामानहरू चाहिँ बेच्नेको लागि सेल्सम्यान चाहिएको छ। गाडीमा गएर बेच्ने हो, हिँडेर होइन, गाडीमा गएर गाडीबाट झरेर पसलमा सोधेर सामान बेचेर बिल काटेर ल्याएर हिसाब बुझाउने हो। 9 to 5 काम हुनेछ। शनिबार बिदा हुनेछ। अब कोही गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति उमेर भएको पुरुष हुनुहुन्छ भने झन् राम्रो यसको लागि है त। अनि मालेपाटनमै खाद्यान्नको लागि हामीलाई बोलेरो गाडी चलाउने लाइट ड्राइभर पनि चाहिएको छ। 9 बजेबाट 5 बजीसम्म काम गर्ने हो। तलब र खाजा, शनिबार बिदा हुनेछ। कोही हुनुहुन्छ मालेपाटनकै आसपासतिर बोलेरो गाडी चलाउने भने चाहिँ लाइट ड्राइभर सम्पर्कमा आउन सक्नुभयो। यो बाहेकका अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np जुन अघि हजुरलाई भने डिस्प्लेमा रनिङ भइरहेको छ होला, त्यो तरिकाले तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ आफ्नो वेब ब्राउजरमा गएर। त्यहाँबाट कुनै पनि जागिर अथवा अहिले भनेको कुनै पनि जागिर हजुरलाई मनपर्छ भने हामीलाई वाट्सएपमा स्क्रिनसट पठाएर आवश्यक जानकारी लिन सक्नुहुन्छ। र यस्तै यस्तै कामको लागि तपाईँले हाम्रो आइडीलाई फलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।